निर्मल निवास भन्नु, ज्ञानेन्द्र शाह भन्नु र राज संस्था भन्नु फरक कुरा हो। अहिले पनि 2600 हतियारहरू विप्लवको जिम्मामा छन्। मधेस is not नेपाल भन्ने सीके राउतसँगको सहकार्यको लागि केपी शर्मा ओलीजीले गर्नुभएको सम्झौता महान हो पनि भन्नु भएन।
राजेन्द्र लिङ्देन स्वयं आफैले पनि विजय लगत्तै प्रतिक्रिया उनले के दिएका छन् भने 6 महिनाभित्रमा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा सबैलाई एकमत बनाउँछु भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। अब उहाँले एकमत बनाउन सक्नुहुन्छ कि हुन्न, बाहिर जस्तो प्रकारको हल्ला छ, राजनीतिक अलिकति परिवर्तन भयो, ट्र्याक बदलियो, पश्चिमाका मान्छेले हारे, राष्ट्रवादीले जिते, अब राज संस्था र हिन्दू राष्ट्र त पक्का भन्ने छन्, त्यो कति सम्भावना छ? हिमाल अनलाइन टिभी। वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। भट्टराईजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
सबैको ध्यान राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन के होला, अध्यक्ष पदमा खास गरी जो दुईजना उम्मेद्वार थिए कमल थापा र राजेन्द्र लिङ्देन, यो दुई बीचको प्रतिस्पर्धा के होला, कसले जित्ला भन्ने कुरा थियो। अन्तत राजेन्द्र लिङ्देन राप्रपाको अध्यक्ष पदमा निर्वाचित भएका छन्। उनी अध्यक्ष पदमा निर्वाचित भए लगत्तै कमल थापाले प्रतिक्रिया जनाएका छन्। 62-63 को दोस्रो जनआन्दोलनपछि जति बेला संसार नै गणतन्त्रको पक्षमा ओर्लिएको थियो, त्यति बेला राजा सहितको हिन्दू राष्ट्र उठान गर्ने एक्लो कमल थापा, एक्लो राष्ट्रिय प्रजातन्त्र पार्टी थियो। आज त्यो उठाए बापत मैले त्यसको पुरस्कार पाएँ र पार्टीको आन्तरिक महाधिवेशनमा निर्मल निवासको नाङ्गो हस्तक्षेप भयो भनेर कमल थापाले भने। के भन्नुहुन्छ भट्टराईजी?
धन्यवाद। 62-63 को आन्दोलन पश्चात राज संस्थाको पक्षमा आवाज बुलन्द गर्ने म एक्लो व्यक्ति थिएँ भनेर पार्टीका, राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्षजीले जे भन्नुभयो त्यो कुरा आफैमा पूर्ण सत्य होइन।
आंशिक सत्य चाहिँ हो।
किनभने त्यो आन्दोलनमा हामी जस्ता मानिसहरू पनि संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष व्यवस्था नेपाल र नेपाली जनताको वाञ्छनीयता पनि होइन, आवश्यकता पनि होइन।
हजुर,
र उहाँहरूले गर्नुभएको दिल्लीमा गरेको 2062 को मार्ग 7 गतेको 12 बुँदे समझदारी छ, त्यो समझदारीमा पनि राज संस्थाको अन्त्य, गणतन्त्रको कुराहरू उल्लेख भएको थिएन। त्यसै कारणले गर्दा हैसियत र योग्यता अनुसार 62-63 सालदेखि हामी पनि, म पनि भन्नुहोस्, निरन्तर रूपमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा काम गरिआएका हौँ। र त्यो काम गरे बापतमा निवर्तमान अध्यक्षजीले जति राजनीतिक पद, लाभको पद, साँच्ची भन्ने हो भने सम्पत्ति आर्जन गर्ने स्थिति हासिल गर्नुभयो होला, त्यस बारेमा उहाँले नेपाली जनतालाई भन्नुपर्छ कि पर्दैन, एउटा कुरा। र अर्को कुरा, उहाँसँगै पछि लागेर, उहाँकै नेतृत्वमा हामी पछि लागेर हिँडेकै हो भने तमाम म जस्ता कार्यकर्ताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको बारेमा, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको बारेमा गर्व गर्ने ठाउँसम्म पनि राख्नु भएन।
तत्कालीन। हजुर हजुर। अहिले उहाँले जे प्रतिक्रिया दिनुभयो नि, अध्यक्ष पदबाट बहिर्गमित भएपछि अथवा हारेपछि उहाँले जस्तो प्रकारको प्रतिक्रिया दिनुभयो, हिजो जे बोकेर आए त्यसको उपहार पाएँ, आज मैले पुरस्कार पाएँ। उहाँले अर्को पनि एउटा प्रतिक्रिया जनाउनु भएको छ, आइन्दादेखि अबदेखि म राजा ज्ञानेन्द्रको पक्षमा वकालत गर्दिनँ।
अलिकति समयको लागि क्षमा चाहूँ, म तपाईले राख्नुभएको जिज्ञासालाई सम्बोधन गर्दै नै थिएँ, किनभने हामीले संविधान सभाको निर्वाचनमा 2070 सालको संविधान सभाको निर्वाचनमा हामीले 6.5 लाख मत प्राप्त गर्यौँ।
हजुर हजुर।
त्यो मत प्राप्त गर्दा उहाँले वीरगञ्जका व्यापारीहरूलाई सभासदको पद बाँड्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कुनै सरोकार सम्बन्ध नरहेका, पार्टीको 54 सदस्य नभएका मान्छेहरूलाई मान्य सभासद र मन्त्री बनाउनु भयो। हामी यो संविधानको विरोध गरेर सडकमा नारा जुलुस लगाउँदा, सडकमा लाठी खाएर पछारिँदै गर्दा युरोप अमेरिकामा बसेका मान्छेहरूलाई ल्याएर मान्य र मन्त्री बनाउनु भयो। अनि उहाँले बनाएका मान्य र मन्त्रीहरू, उपसभामुखहरू अहिले कोही नेपाली काङ्ग्रेसमा छन्, कोही नेकपा एमालेमा भर्ना भएका छन्। अनि त्यो सबै कुराको जिम्मेवारी पार्टी नेतृत्वले लिनुपर्छ कि पर्दैन? यसै कारणले अहिले अध्यक्ष पदमा पराजित हुने बित्तिकै तपाईको नीति र नैतिकता पनि पराजित भएको हो र? एउटा कुनै अर्को व्यक्ति आयो, प्रजातन्त्रमा विश्वास गर्ने शक्तिले निर्वाचनमा लडेर, पार्टीको आन्तरिक निर्वाचनमा लडेर जय र पराजय गर्दैमा तपाईको नीति नैतिकता मान्यता प्रतिष्ठा धुमिल भएको हो कि तपाईहरूले विगतमा गर्नुभएका कुराहरूले गर्दा तपाईको प्रतिष्ठा धुमिल भएको, त्यसमा तपाई मूल्याङ्कन नगर्ने?
हजुर
पार्टीको समर्थक एउटा साधारण कार्यकर्ता भएको नाताले महाधिवेशनमा म पनि केन्द्रीय सदस्य पदको उम्मेद्वार चुनाव लडेको थिएँ, म पनि हारेँ। अथवा म जस्तो मान्छे पार्टीलाई आवश्यक भएन, आवश्यक ठानेनन् होला, मत दिएनन्।
हजुर हजुर।
तर म निर्वाचनमा पराजित हुने बित्तिकै मैले मेरो नीतिसँग, सिद्धान्तसँग आक्रोश व्यक्त गर्नुपर्ने कुरा कमल थापाजी जस्तो एउटा उच्च राजनीतिक व्यक्तित्व हासिल गरिसकेको व्यक्तित्वलाई सुहाउने प्रश्न हो, सुहाउने वाक्यहरू हुन् भन्ने मलाई लाग्दैन। त्यसो त स्वयं राजा आफैले के भने अथवा भनेनन्, भगवान जानोस्, मलाई थाहा छैन। यो निर्वाचनमा निर्मल निवासवाला मान्छेहरूले अथवा उहाँका निकटतम हुँ अथवा के के हुँ भन्ने मान्छेहरूले मलाई पनि मत हालेनन्। खोइ म त निरन्तर 62-63 को आन्दोलनदेखि अहिलेसम्म सडकमा होस् अथवा कहिलेकाहीँ मुद्दा झगडाको प्रतिरक्षा गर्ने केपी शर्मा ओलीजीकै मुद्दाको कानुन व्यवसायीको अवस्थामा होस् अथवा सडकमा होस्, जे कुरा गर्दा होस्, सधैँभरि संवैधानिक राज संस्था अखण्ड हिन्दूराष्ट्र नेपाल भनेर सडकमा निरन्तर आवाज उठाइराखेको खोइ त महाधिवेशन प्रतिनिधिहरूले मलाई पनि मतदान त गर्नु भएन।
कमल थापाको यो आक्रोश के हो? कतिपय जानकारहरू के भन्छन् भने तपाईँ आफै पनि राप्रपाको पूर्व सदस्य हुनुहुन्छ, राप्रपा नेपालको तत्कालीन। कमल थापा भनेको वास्तवमा इन्डो वेस्टका मान्छे हुन्, इन्डो वेस्टको पराजय भयो र सक्कली राष्ट्रवादीको उदय भयो, यसरी पनि अहिले व्याख्या विश्लेषण गरिन्छ। कति सत्यता छ यसमा?
होइन, हामी त्यसो त एमसीसी को बारेमा उहाँले गर्नुभएको समर्थन र देशभरिका हामी जस्ता कार्यकर्ताहरूले एमसीसी नेपाल र नेपाली जनताको हित पक्षमा छैन भनेर भनेको कुराले गर्दा अहिले तपाईले राख्नुभएको जिज्ञासामा सत्यता छैन भन्न सकिन्न। तर जुन विश्वास, आस्था र आधारमा संवैधानिक राज संस्था हिन्दूराष्ट्र र अखण्ड नेपालको पक्षमा नेपाली जनताले तपाईलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको रूपमा विराजित गराए भने तपाईको आफ्नो काम कार्यवाही गतिविधिले गर्दा आज तपाईले राष्ट्रिय प्रजातन्त्र पार्टीको नाउँबाट मान्य र मन्त्री बनाएका मान्छेहरू नेपाली काङ्ग्रेस र एमाले जोइन गरेर हिँडेका छन्।
हजुर हजुर।
तपाईँले उपसभामुख बनाएका मान्छेहरू त्यसको बारेमा तपाईँ आफ्नो कार्यप्रणालीको बारेमा आफूलाई आलोचित गर्नुहुन्छ कि गर्नुहुन्न?
जुन एउटा संस्था राजनीतिक दल र त्यो दलका अध्यक्ष कमल थापा, उनको राजनीतिक उद्देश्य एजेन्डा पार्टीको हिन्दू राष्ट्रसहितको राज संस्था र राजामा पनि ज्ञानेन्द्र शाह, त्यो एजेन्डा लिएर हिँडेको त्यो पार्टी, त्यसका अध्यक्ष महाधिवेशनमा हारिसकेपछि राजामाथि नै प्रहार गर्नुको अर्थ के हो? वास्तवमा के उनी देश आज जसरी पछाडि परेको छ अथवा जसरी वैदेशिक हस्तक्षेप नाङ्गो रूपमा नेपालमा भएको छ, त्यसको प्रमुख कारण मध्येको एउटा कारण नेपालमा राज संस्था नहुनु हो भनेर हिँड्ने मानिसले राजा ज्ञानेन्द्र शाह अथवा निर्मल निवासको नाङ्गो हस्तक्षेप हो भन्नुको अर्थ के हो यो?
अब म हिमाल अनलाइनलाई विनम्रताका साथ मेरो अभिव्यक्ति निवेदन गर्ने प्रयोजनका लागि निर्मल निवास भन्नु, ज्ञानेन्द्र शाह भन्नु र राज संस्था भन्नु फरक कुरा हो। राजतन्त्र भन्नु र त्यो कुनै एउटा व्यक्ति राजाको कुरा गर्नु फरक कुरा हो। मैले पनि भने, म पनि निर्वाचनमा पराजित भएँ, मलाई पनि निर्मल निवासका निकट हुँ भन्ने व्यक्तित्वहरूले मतदान गर्नु भएन। तर उहाँहरूले मतदान नगर्नु भएकै कारणले गर्दा मैले मेरो निष्ठा बदल्नुपर्छ। एउटा चुनावमा म पराजित भएँ होला अथवा जे भएँ होला, के मेरो राजनीतिक निष्ठा बदलेको हो? यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको, तपाईँको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको काम कार्यवाहीबाट पार्टीका आम तमाम कार्यकर्ता र शुभेच्छुक, संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भन्ने शुभेच्छुकहरूलाई पर्न गएको मर्माहत चोटको कारण त तपाईँ होइन। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको अन्तरिम विधान कसले बनायो मलाई थाहा छैन, तर यो तपाईँहरूको विधान अथवा त्यो पार्टीले बनाएको विधानमा नेपालको संविधानप्रति प्रतिबद्ध रहँदै संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै तथा संविधान र प्रचलित कानुनको परिधिभित्र रहेर काम गर्छु भनेर तपाईँले संविधान विधान बनाएपछि गणतन्त्रको संविधानप्रति पूर्णतः तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने अब तपाईँ राज संस्थाको कुरा गर्ने के रह्यो?
त्यस
र फेरि म हाउ निर्वाचन भएको छ, प्रतिनिधिहरू आउनु भएको छ, नयाँ कार्य समिति बन्या होला, पार्टीका तमाम मान्छेहरूले सुनुन्, यो संविधानप्रति प्रतिबद्ध रहँदै तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य हो। यो संविधानको प्रतिबद्धताले संवैधानिक राज संस्थाको स्थापना गर्ने हो होइन भनेदेखि अहिले मैले भर्खरै पनि निवेदन गरेँ, 2062-63 को आन्दोलनदेखि निरन्तर रूपमा सडकमा अथवा जहाँ जहाँ होस् जुनसुकै फोरममा संवैधानिक राज संस्थाको बारेमा निरन्तर वकालत बहस गरिआएको म जस्तो कार्यकर्ता, पार्टीको कार्यकर्ता त्यो पार्टीको लागि अयोग्य भयो। यसको मतलब मैले मेरो नीतिप्रति पश्चाताप गर्ने होइन, मैले कसैलाई लान्छना लगाउने पनि होइन। तपाईँहरूलाई मन लागेन होला, भोट दिनु भएन होला, हुनसक्छ। निर्मल निवास त मैले भन्दैन, निर्मल निवासका ताबेदारहरूको निकटमा रहेका मान्छेहरूसँगको मेरो निकटता थिएन, त्यसैले तपाईँहरूले आफ्नो निकटताका मान्छेहरूलाई मत हाल्नुभयो होला।
हजुर हजुर,
तर यसको अर्थ म वर्तमान राजा ज्ञानेन्द्र अथवा त्यो ज्ञानेन्द्रलाई परिचय दिने निर्मल निवास अथवा संवैधानिक राज संस्थाको बारेमा म निर्वाचनको पराजयको आक्रोश अभिव्यक्त गरेर आफ्नो हैसियत जगजाहेर गर्न चाहन्न। र त्यो हैसियत जगजाहेर गर्नु मलाई लाग्छ कमल थापा जस्तो एउटा राजनीतिक उच्चता हासिल गरेको व्यक्तिलाई शोभनीय कुरा होइन।
के गर्छन् अब कमल थापा? अब राप्रपा पनि फुट्छ कि भन्ने कुरा छ। अहिले याकेन यतिमा कमल थापाहरूको भेला पनि छ, के देखिन्छ?
त्यसैले मैले भनेको थिएँ, पार्टीको महाधिवेशनमा राजेन्द्र लिङ्देन गुट र कमल थापा गुट अध्यक्षको उम्मेद्वारहरूको गुट भयो।
हजुर
मलाई आम सञ्चारको साथीहरूले निवेदन सोध्नुहुँदा मैले भने, एउटा पार्टीमा अध्यक्ष अथवा कुनै पदको लागि प्रतिस्पर्धा र दावेदारी गर्न पाइन्छ, त्यो प्रजातन्त्र हो। तर कमल थापाले गर्ने उम्मेदवारी घोषणा बेग्लै सभा बेग्लै ठाउँ, राजेन्द्र लिङ्देनले गर्ने बेग्लै सभा बेग्लै ठाउँ भएपछि त्यसले पार्टीलाई एकताको सूत्रमा राख्यो होइन भने त म पनि पार्टीको अध्यक्षको उम्मेदवार भएँ, तपाईँ पनि हुनुभयो भने हामीले तमाम पार्टीका कार्यकर्ताका अगाडि आफ्नो उम्मेदवारी घोषणा गरेको भए पार्टीमा गुटबन्दी हुन्थ्यो। अनि त्यसैले मैले भने यो पार्टीको एकता महाधिवेशन भनेर मैले बुझेको छु।
हजुर हजुर,
तर तपाईँहरूले, प्रदीपजी म भन्दैछु, तर तपाईँ पक्ष र विपक्षको उम्मेदवारहरूले एकताको महाधिवेशन बनाउँदै हुनुहुन्छ तपाईँहरू। ए तँ कमलको पक्षको, ए तँ राजेन्द्रको पक्षको, किनभने तपाईँले पार्टीलाई एकता कता बनाउनु
उहाँहरूको गतिविधि हेर्दा त्यस्तै देखिन्छ।
हो। यसै कारणले गर्दा
हामीले बनायो होइन, उहाँहरूले नै बनाउनु भयो।
हो पार्टीमा निर्वाचन गरेन निरङ्कुशता हुने, पार्टीमा निर्वाचन गर्यो गुट भएर एउटा पार्टी तीन टुक्रा हुने। भनेपछि आफूलाई संवैधानिक राज संस्थामा विश्वास राख्ने अहिलेको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको विरुद्धमा एकगठ नेपाली जनताको आवाजलाई मुखरित गर्छु भन्ने मान्छेहरूले गुटगत जे काम कार्यवाही गर्नुभयो, मेरो त भगवान पशुपतिनाथसँग प्रार्थना छ त्यो दुर्दिन दोहोऱ्याएर हेर्नु नपरोस्। हालाकि हिजो कमल थापाजीले यो बदमासी अथवा यो उहाँको चरित्र काम कार्यवाही यो भएन र भयो भन्दा के संविधान सभामा संसद सदस्य मनोनित गर्ने कुरामा, संविधान सभासद मनोनित गर्ने कुरामा अहिले त्यतिखेर पार्टीका अध्यक्ष भएका व्यक्तित्वहरू र अहिले निर्वाचन जितेर नयाँ नेतृत्वमा आए भन्ने मान्छेहरू त्यसको जस अबजस लिनु पर्दैन। तपाईँले संविधान सभामा मनोनयन गराएर पठाएको मान्छे त नेपाली काङ्ग्रेस भर्ना भयो नि, मन्त्री बनाउनु भयो। एमालेमा गयो नि, तपाईँले मन्त्री बनाउनु भयो, उपसभामुख बनाउनु भयो। अनि अहिले एक थरी त विराजबहादुर विष्टहरू भन्ने मान्छेहरू त पार्टी नै छोडेर गए नि। त्यसको अब्जस त्यतिखेर पार्टीको नेतामा तपाईँ अहिले नवनिर्वाचित अध्यक्षजी पनि त जिम्मेवार हुनुहुन्न, तपाईँ पार्टीको महामन्त्री होइन। यसै कारणले गर्दाखेरि अब्जसको जवाबदेही र जिम्मेदारी त लिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, जसको पनि लिनुपर्छ आफ्नो ठाउँमा छ।
हजुर हजुर,
तर तपाईँले राख्नुभएको जिज्ञासा अनुसार अहिले जे कमलजीहरूको एउटा होटलमा, याकेनेती होटलमा एउटा भेला हुने र अर्को उसको त्यहाँ भेला हुने कुराले गर्दा पार्टीको एकता महाधिवेशन हुन्छ, यो एकता हुँदैन।
याकेन। हजुर, कमल थापालाई व्यक्तिगत रूपमा पनि यहाँले राम्रोसँग चिन्नुहुन्छ। कमल थापाले नेपालमा राज संस्था पुनर्स्थापित गर्छ?
मलाई लाग्दैन। अहिले मैले तपाईँलाई जुन उहाँहरूले बनाउनु भएको पार्टीको विधान भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अन्तरिम विधानको प्रावधान मैले तपाईँलाई पढेर सुनाएँ। त्यसै गरेर महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जबरा उहाँहरू यो पार्टीको अध्यक्ष होइन। के महाकाली नदी साझा हो? सुगौली सन्धिले त नेपालका राजा महाकाली नदी पश्चिमको सम्पूर्ण भूभाग परित्याग गर्छन् भनेर महाकाली नदी त नेपालको भूभाग थियो नि, नेपालको क्षेत्रमा थियो नि। अनि निवर्तमान पराजित उम्मेद्वार कमल थापाजी पार्टीको अध्यक्ष भएर अस्ति 10 गते एमालेको सभालाई चितवनमा सम्बोधन गर्दै गर्दा उहाँले त केपी शर्मा ओलीजीलाई त देवत्वकरण गर्नुभयो नि, महान राष्ट्रवादी आदि इत्यादि जे जे ठिक छ उहाँले जे भन्नुभयो होला, त्यसको कारणमा उहाँले विप्लवलाई शान्ति प्रक्रियामा ल्याउन सफल हुनुभयो भनेर भन्नुभयो नि। तर यो देशको सैन्य सूत्रका अनुसार सार्वजनिक भएको समाचार अनुसार अहिले पनि 2600 हतियारहरू विप्लवको जिम्मामा छन्। अनि केपी शर्मा ओली 100 केजी सुनको जलारी पशुपतिनाथमा चढाएर कम्युनिस्ट हुन्छन्। हामी हिन्दू राष्ट्रको कुरा गरेर राज संस्था मान्ने मान्छेहरूले केपी ओलीलाई महान राष्ट्रिय नेता भन्छौँ र हामी कोही न कोही हुन्छौँ भनेदेखि त पार्टी र सिद्धान्तप्रति उहाँले न्याय गर्नुभयो। अब अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, मधेस is not नेपाल भन्ने सीके राउतसँगको सहकार्यको लागि केपी शर्मा ओलीजीले गर्नुभएको सम्झौता महान हो पनि भन्नु भएन। यसैले एउटा निर्वाचनमा पराजित हुने बित्तिकै अनि आजीवन तपाईहरुलाई नै चाहिने। भर्खरै पनि आम सञ्चारको मानिसहरूले भन्दै हुनुहुन्थ्यो, होइन एउटा कुनै जनजाति एउटा कुनै कहाँको मान्छे आयो अथवा यो आयो यो कुरा होइन र भनेर भन्दै हुनुहुन्थ्यो। मैले उहाँहरूलाई पनि निवेदन गरेँ, हामीले हाम्रो दैविक र वैदिक सनातन मान्यतालाई आत्मसात गर्नुपर्छ। हाम्रो वैदिक मान्यताले भन्छ, जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। जन्मिँदा सबै शूद्र हुन्छन्, कर्मले हुन्छ आदि इत्यादि भन्दा भन्दै वेद पढेर जसले ब्रह्म जान्दछ त्यो ब्राह्मण हो भनेको छ। त्यहाँ जात गुरुङ मगर राई लिम्बू भोटे शेर्पा बाहुन भट्टराई कटराई पाठक लिम्बू भनेको छ। यस कारणले गर्दा राष्ट्र हाँक्ने कुरामा नेपाली जनताले कसैलाई अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले कसैलाई नेतृत्वमा स्थापित गर्नुभयो भने त्यसलाई जातीयता र साम्प्रदायिकताको हिसाबले व्याख्या र विश्लेषण गर्ने कुचेष्टा काम लाग्दैन।
हजुर हजुर हजुर। अब यो राजेन्द्र लिङ्देनको राप्रपामा अध्यक्ष पदमा विजयसँगै निकै सकारात्मक कुराहरू, भूमिकाहरू अब राज संस्था ल्याउने सवालमा खेलिन्छन्। बाटो निकै सकारात्मकतर्फ गयो, समय पनि निकै नजिक आयो, यस्तो प्रकारका कुराहरू पनि आइरहेका छन्। र राजेन्द्र लिङ्देन स्वयं आफैले पनि विजय लगत्तै प्रतिक्रिया उनले के दिएका छन् भने 6 महिनाभित्रमा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा सबैलाई एकमत बनाउँछु भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। अब उहाँले एकमत बनाउन सक्नुहुन्छ कि हुन्न, बाहिर जस्तो प्रकारको हल्ला छ, राजनीतिक अलिकति परिवर्तन भयो, ट्र्याक बदलियो, पश्चिमाका मान्छेले हारे, राष्ट्रवादीले जिते, अब राज संस्था र हिन्दू राष्ट्र त पक्का भन्ने छन्, त्यो कति सम्भावना छ?
अब म त फेरि निर्वाचितबाट निर्वाचनमा पराजित भएको मान्छे हुँ र अब हामी जस्ता मान्छेहरूको उपयोगिता, आवश्यकता, वाञ्छनीयता पार्टीको नेतृत्वले कसरी हासिल गर्छ त्यो मलाई थाहा छैन। तर राज संस्था अथवा हिजो राजाले राजाको बलमा जुनसुकै कारणले देशको मन्त्री मान्य भएका मानिसहरू जसलाई गणतन्त्र आउँदाखेरि पनि कमल थापाले पटक पटक मन्त्री बनाए, ती मान्छेहरू प्रतिनिधि सभाको चुनावमा निर्वाचनमा उठेर 5 भोट ल्याउने, 7 भोट ल्याउने, 10 भोट ल्याउने, जनताको अभिमत जित्ने त होइन कि पार्टी छोडेर काङ्ग्रेस र एमाले माओवादी भएर गए। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नवनिर्वाचित नेतृत्वले जे कुरा भनिराखेको छ त्यहाँ प्यानल वाइज गुटगत चुनाव लडेर आएका मान्छेहरू केही कमल थापाको समर्थनमा आएका मान्छे छन्, केही राजेन्द्र लिङ्देनको समर्थनमा आएका मान्छे छन्। त्यो कुरालाई संयोजन गरेर लिएर जान पार्टीभित्रै गहनतम चुनौती छ राजेन्द्र लिङ्देनजीलाई। त्यसको लागि उहाँले सहयोगी पात्र, प्रवृत्ति, व्यक्ति र व्यक्तित्वहरूलाई कसरी प्रयोग गर्नुहुन्छ त्यो उहाँको क्षमतामा भर पर्छ। होइन भने अहिले निर्वाचन जितिएको छ त आफूलाई लागेको आदर्श वाक्यहरू त बोल्न पाइयो नि, तर कार्यरूपमा हेर्नको लागि उहाँको कार्यक्षमतामा भर पर्छ। होइन भने हिजो कमल थापाले जति गल्ती गर्यो भनेर तपाईँ हामीहरूले भन्यौँ होला, त्यो गल्ती गर्दा त पार्टीको महामन्त्री तपाईँ हुनुहुन्छ नि, पार्टीको मान्य हुनुहुन्छ नि तपाईँ, पार्टीको जिल्ला सभापति हुनुभयो नि तपाईँ। त्यतिखेर चाहिँ तपाईँले त्यो कमल थापालाई खराब गर्नबाट रोक्नका लागि के के प्रतिक्रिया दिनुभयो? एक थरी मान्छेहरूले मलाई भन्छन्, राजा ज्ञानेन्द्रको समयमा मन्त्री भएका मान्छेहरूसँग कुरा गर्दा हामीले भनेको कुरा राजाले मानेनन्, त्यस कारणले गर्दाखेरि हामीले केही गर्न सकेनौँ, गणतन्त्र आयो भन्छन्। जतिखेर राजाले भनेको मानेनन् त्यतिखेर तपाईँले राजीनामा गर्नु भएन। जब गणतन्त्र आयो अनि राजाले मैले भने मानेनन् भन्न पाउनुहुन्छ तपाईँ? ठिक त्यसै गरेर अहिलेको निर्वाचित नेतृत्वले पनि हिजो कमल थापाजीसँगै बसेर काम गर्दा र जतिवटा गल्ती अथवा जतिवटा प्रवृत्ति, कुप्रवृत्ति, कुपात्रलाई तपाईँले पटक पटक संविधान सभामा ल्याउनु भयो र मन्त्री सन्त्री बनाउनु, त्यसलाई प्रतिवाद गर्न तपाईँ लाग्नुभयो कि त्यो सत्ताको सुख लिन लाग्नुभयो? त्यसको पनि त जवाफ दिनुपर्छ। यसो भनेर अहिले नेतृत्वले राखेको कुरामा मेरो विमति छैन, तर तपाईँको कार्यक्षमता र साथीहरूलाई तपाईँले एकजुट बनाएर लिने औकात त्यो हेर्नका लागि चाहिँ केही समय कुर्नु पर्ला।
हजुर हजुर हजुर, मैले अझ यसको गहिराईमा गएर सोधेको प्रश्न, राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा राजा सहितको हिन्दू राष्ट्र भन्ने छ। कमल थापा त्यो ठाउँमा हुनु र कमल थापा आउट भइसकेर अब अध्यक्ष पदमा राजेन्द्र लिङ्देन आइसकेपछि त्यो एजेन्डा स्थापित गर्नु उस्तै हो कि केही फरक पर्छ त्यो राजेन्द्र लिङ्देन त्यो ठाउँमा हुँदा?
अहिले भर्खरै हामीले कुरा गऱ्यौँ देशी विदेशी शक्तिहरूको चलखेल आफ्नो ठाउँमा। हामीले भर्खरै एमसीसीको कुरा गऱ्यौँ। कमल थापाजी त एमसीसी पास गर्ने पक्षमा हुनुहुन्छ।
पक्कै पनि।
नेपाली जन पक्कै पनि होइन, उहाँले भन्नुभएको छ सार्वजनिक रूपमा। अहिलेको सरकारलाई नेतृत्व गर्नेहरू पनि एमसीसी पास गर्नुपर्छ भनेका छन्, काङ्ग्रेसीहरू पनि। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीका तमाम कार्यकर्ताहरू एमसीसी राष्ट्रघाती हो भनेका छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो अभिमतद्वारा तपाईँ निर्वाचनमा अध्यक्ष त निर्वाचित हुनुभयो, तर हिजो कमल थापाजीसँगै कार्य समितिमा बसेका उपाध्यक्ष महामन्त्री भएका मान्छेहरू अहिले त्यही पदमा पुनर्निर्वाचित भएका छन्। तपाईँले त्यो एमसीसीको बारेमा पार्टीमा एकमत त गर्न सक्नुहोला? सक्नु भएन भने के गर्नुहुन्छ? द्वन्द्व त फेरि पनि हुन्छ, विवाद त हुन्छ, तर विवादको कारणले पार्टीलाई नोक्सान गर्ने होइन। त्यो विवादको कारणले यदि एमसीसीको पक्ष र विपक्षको विवादको कारणले एमसीसीको विरुद्धमा तपाईँ अडिन सक्नुभयो भने अनि तपाईँको राष्ट्रिय क्षमता योग्यता त्यतिखेर थाहा हुन्छ। होइन भने चोलेन्द्र शमशेरले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएपछि अहिले त्यही चोलेन्द्र शमशेर भ्रष्ट हो भनेर राजीनामा मागेको जस्तो त्यो बुढी हाल पनि देख्न बेर लाग्दैन। हामीले हेऱ्यौँ नि नेपाली जनताको ताकत, क्षमता अथवा
अब राजेन्द्र लिङ्देनले चाहिँ विशेष गरी एमसीसीको मुद्दामा प्रश्न आफ्नो धारणा राख्न सक्छन् कि सक्दैनन्, अब कसरी अगाडि बढ्छन्?
त्यसलाई आजसम्म उहाँहरूको यो अभिव्यक्ति किन पाच्य भएन, किन गनिएन? किनभने उहाँहरू त्यो हाइटमा हुनुहुन्न हुनुभयो।
हजुर,
अब हेरौँ तपाईँको अभिव्यक्ति। त्यसैले अहिले कुनै न कुनै रूपबाट अथवा अहिले आलोचना र नकारात्मक धारणा राखिहाल्नुपर्ने बेला भएको छैन। र सद्ज्ञान, सद्विचार, सत्मार्गको लागि मेरो शुभकामना, शुभेच्छा छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद भट्टराई सर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद।
Himal Online TV.